मलाई भित्रदेखि भक्कानी छुटेर आउँछ। अब बच्चाहरू सम्झिँदाखेरि राति न हामी निदाउन सकेका छौँ, न उनीहरू उहाँ बसेर खाना पिउन सकेका छन्। उहाँबाट छिटो तपाईँहरू के गर्नुहुन्छ, चाँडोभन्दा चाँडो हामीलाई एउटा निकाल्नुहोस् भनिरहेका छन्। हाम्रो त्यो वेदना कसले सुनिदिने? हाम्रो पिर कति पीडै पिरले बसेका छौँ हामी एकदम। यहाँ डाक्टर साहबले भनिसक्नुभयो, हामी केही हामीले सहयोग गर्नुपर्ने हामी गर्छौँ, तपाईँहरू न हामीलाई पनि भन्नुहोस् भनेर भनिसक्नुभयो। डाक्टरहरू यत्रो शिक्षित मान्छे उहाँहरू हुनुहुन्छ, त्यो देशको एकदम कर्णधारहरू उहाँ त्यस्तो पीडा भएर बस्नुभएछ। यो देशको जनशक्ति किन यसरी सरकारले नसुनाई, सरकार किन नसुनिराखेको हो? यत्रो दिन त अस्ति ल्याइसक्नुपर्ने। हामीलाई तुरुन्त जति सक्दो छिटो हाम्रा बच्चाहरूलाई यहाँ झिकाउने व्यवस्था मिलाइयोस्।
अब हामीलाई नेपाल सरकारले धेरै कुरा हामीलाई जवाब दिनु पर्दैन। सिर्फ जवाब उहाँले के दिनु पर्यो भन्दाखेरि ल्याउने कहिले ल्याउने, हामीलाई मिति चाहियो, इमिडिएटली चाहियो। आज भोलि भन्ने कुरा होइन। जबकि चाइना सरकारले स्वयं भनिसक्नु भएको छ, हामीलाई त्यहाँबाट नेपाल सरकारले जानकारी गराउनु अघि नै हामीलाई 72 घन्टा पहिले हामी प्रिपेयर भएर बस्नु पर्यो। त्यस कारणले उहाँको 72 घन्टा र हाम्रो नेपाल सरकारको कति घन्टा? तसर्थ हामीलाई यो नेपाल सरकारले इमिडिएटली जवाब दिन सक्नु पर्यो र इमिडिएटली झिकाइदिनु पर्यो।